स्टुडेन्टलाई पढाइ मात्र नभई गेमहरू पनि उत्तिकै इम्पोर्टेन्ट छ जति पढाइ हुन्छ, किनकि गेमले स्टुडेन्टहरूलाई फिजिकली र मेन्टली डेभलप गर्नमा ठुलो सहयोग गर्छ। गेम खेल्दै गर्दा टिमवर्क, डिसिप्लिन, लिडरसिप र कन्फिडेन्स जस्ता इम्पोर्टेन्ट सिपहरू सिक्नुहुनेछ। स्टुडेन्टहरूलाई ओभरअल डेभलपमेन्टका लागि स्टडी र गेम दुवै नै इक्वल इम्पोर्टेन्ट दिन आवश्यक छ। त्यसकारण आज इसी डे हुनाले हामीले स्टुडेन्टलाई गेम खेलाउँदैछौँ। हेलो एभ्रिवान, नमस्ते and welcome to my video. फर्स्टमा हामीले चाहिँ उहाँहरूलाई पिटी खेलायौँ। विवेचना म्यामले चाहिँ ड्रम बजाउनु भयो अनि हामी चाहिँ उहाँहरूसँगै सबैजना टिचरहरू पिटी खेल्यौँ। निरा म्याम अनि त्यसै गरी अदिति म्याम, राशि म्याम, म लगायत सबै म्यामहरू बच्चाहरूसँगै पिटी खेल्यौँ। उहाँहरू धेरै खुसी हुनुभएको थियो र हामी पनि उहाँहरूसँग खेल्न पाउँदा धेरै खुसी थियौँ। पिटी खेलिसकेपछि उहाँहरूलाई अब चाहिँ हामी रेस खेलाउँदैछौँ। हामीले चाहिँ उहाँहरूलाई हाउस वाइज बसालेको थियो, सेपरेटली नै red house, yellow house, blue house गरेर हामीले चाहिँ सेपरेट सेपरेट गरेर राखेका थियौँ। फर्स्टमा हामी टिचरहरूले गेम खेलेर देखायौँ कसरी खेल्ने भनेर। त्यसपछि हाम्रो नानी बाबुहरू खेल्नुभयो पालै पालो सबै गेम। उहाँहरूले गेम खेलिसकेपछि हामीले चाहिँ अरू गेम पनि खेलाएको थियो, हेर्न सक्नुहुन्छ। अनि उहाँहरू आफै खेलिराख्नु भएको थियो है। यो गेम चाहिँ उहाँहरूले जान्नु भएको रहेछ, उहाँहरू आफै खुसी हुँदै खेल्दै हुनुहुन्थ्यो। अब चाहिँ हामीले यो रुमाल लुकाउने गेम भन्छ, यो पनि खेलायो। उहाँहरू एकदम खुसीका साथ खेल्दै हुनुहुन्थ्यो। उहाँ त्यो खेलेको देखेर हामी सबै टिचरहरू पनि धेरै ह्याप्पी थियो। उहाँहरूलाई गीत गाउँदै नाच्दै पनि हुनुहुन्थ्यो। यी सबै एक्टिभिटिजहरू उहाँहरूले गरिराख्दाखेरि उहाँहरू सबैजना एक्टिभ हुनुभएको थियो। आजलाई चाहिँ हामीले यति नै गेम खेलायौँ। गेम खेलाइसकेपछि हामीले चाहिँ उहाँहरूलाई फ्रेस हुन लगायौँ। उहाँहरू फ्रेस भइसकेपछि क्लासमा लगेर एकछिन 5 मिनट्स रेस्ट गर्दाखेरि मैले उहाँहरूबाट आजको गेमको फिडब्याक लिएँ।
आज हजुरहरूलाई गेम खेलेर कस्तो भयो? रमाइलो भयो? फेरि खेल्ने कि नखेल्ने?
Okay, thank you everyone and thank you for watching my video. यो चाहिँ रहेको छ मेरो गोर्खा स्कुल अनि मेरो स्टुडेन्टहरू।